जहाँसम्म हदम्यादको कुरो छ, हदम्यादमा के देखिन्छ भने 45 को 1, 2, 3 मा एकमा यसो हेर्दाखेरि के भने थाहा पाएको 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने भन्ने चाहिँ यसको आफ्नै प्रावधान छ, एकको जो एक उपदफा एकमा छ। दुईमा के यसमा के गरिएको छ, थाहा पाएको 5 वर्षभित्र भन्दाखेरि कसलाई हो भन्दा यसो मेरो आफ्नो बुद्धिको कुरा हो, मैले कर्मचारीहरूको अलिकति राष्ट्र सेवकहरूको हो कि जस्तो लाग्छ यो बुँदालाई। अब अर्को बुँदा छ 2 नम्बरको उपदफा 2 मा छ, सार्वजनिक पद धारणा गरेको व्यक्तिलाई ऐन बमोजिम तत्काल कारबाही हुन सक्ने रहेनछ भने पदमै बसेको यो ठुलै होला सके अवकाश भएको मितिले 5 वर्षभित्र भने मुद्दा चलाउने भन्ने किटान गरिएको छ। त्यसैले म भन्न चाहन्छु अहिले संसदमा के पनि उठेको छ भने 2047 देखिका सबैका सम्पत्ति ककले कति कमाए त्यसमा पनि गर्नुपर्छ भन्ने सङ्कल्प प्रस्ताव समेत भएको अवस्था छ। यसले गर्यो भने त बन्द भयो त यो त तपाईँको के भने अहिले 80 अगाडि 75 अगाडिको त केही छुनै पाइएन त्यसलाई त। यसलाई सबै ढोकै बन्द गरेर जसले जति खाऊ खाऊ अब तिमीहरूको भइगयो भन्ने परिस्थिति त आउनु भएन कि भन्ने मेरो आग्रह मात्रै हो। अब सहकारी सामुदायिक सार्वजनिकको जो कुरा छ, यो हदम्यादको कुरा छ, यो जग्गा जमिनको कुरा होला, यो जहिले यसलाई ओपन गरिएको छ। त्यसैले मेरो आग्रह के भने जसरी त्यो उपदफा 3 लाई ओपन गरिएको छ त्यही गरेर भ्रष्टाचार गर्नेहरू सधैँका लागि जे होस् उनीहरूको टर्चर भइरहेको अवस्थाको राज्यको मुलुकको पैसा खाने देशलाई बिगार्ने परिस्थितिमा अहिले हदम्यादको बेलामा अलिकति यसलाई खुलै राख्नुपर्छ कि छलफल त गरौँला, खुला राख्नुपर्छ कि भन्ने मेरो आग्रह हो। अब नीतिगत निर्णय छ यहाँ फेरि। अब नीतिगत निर्णय भन्दा केलाई नीतिगत निर्णय भन्ने भन्ने विषयको यहाँ धेरै गाह्रो परिस्थिति रहेछ यसो हेर्दाखेरि पल्टाउँदाखेरि पनि। अब मेरो साधारण भाषामा त कानुन विपरीत हुने गरी गरिएको निर्णयलाई नै नीतिगत निर्णय भन्ने हो कि जस्तो मलाई लाग्छ। अरूको पनि धारणा यही खालको। अब एउटा कस्तो छ भने विभागको निर्देशकले गर्ने काम सङ्घीय क्याबिनेटमा आइपुग्छ। अब एउटा साधारण वडाको गर्ने काम, उपभोक्ता समितिले गर्ने काम कहाँको निर्णय आइपुग्छ, गाउँपालिकाको आउँछ। त्यस्तै गरेर एउटा निर्णय प्रदेशको निर्णय पनि त्यही खालको छ। त्यसैले यसलाई के भने नीतिगत निर्णयलाई अलिकति विचार गर्नु पर्यो भन्ने मेरो लाग्छ।